प्रकृति लम्साल र अद्विक श्रीवास्तवको सम्बन्ध के थियो? प्रकृति लम्साल जो उडिसा इन्डियाको कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययनरत 20 वर्षीय रूपन्देहीकी एक नेपाली विद्यार्थी हुन्। उनको फेब्रुअरी 16 तारिक बेलुकी किट कलेजकै होस्टलमा शङ्कास्पद मृत्यु भएको छ। प्रकृति लम्साल मृत फेला भएपछि नेपाली स्टुडेन्टहरूले यो केसको सही छानबिन होस् र प्रकृतिले न्याय पाओस् भनेर आन्दोलन गरेका थिए। तर किट कलेजकै प्रशासन र सेक्युरिटिजहरूले नेपाली विद्यार्थीहरूमाथि कुटपिटको साथै होस्टल छोडेर नेपाल फर्किनु भनेर सम्म धम्की दिए। अहिले नेपाल गभर्मेन्टको इन्टरभेन्सनकै कारण किट कलेजका भाइस च्यान्सलर प्रोफेसर शरणजित सिंहले एपोलोजी लेटर सार्वजनिक गरेका छन्। लेटरमा प्रोफेसर सिंहले यो घटना र घटनापछिको प्रोटेस्ट हुँदा किट कलेजका दुई प्रोफेसरले गरेको व्यवहारप्रति पनि पछुतो गरेका छन् र अहिले किट कलेजले उक्त दुई प्रोफेसरलाई मात्र होइन, एक सिनियर एडमिनिस्ट्रेटिभ अफिसरलाई पनि सस्पेन्ससँगै दुई सेक्युरिटी गार्डलाई चाहिँ निष्कासन गरेको छ। अनि साथसाथै लेटरमा नेपाली विद्यार्थीलाई माफी माग्दै आफ्नो रेगुलर एकाडेमिक एक्टिभिटिज गर्न समेत आग्रह गरेको छ। प्रकृतिको उक्त घटनामा किट कलेजमा अध्ययनरत पुरुष विद्यार्थी अद्विक श्रीवास्तवलाई अहिले प्रहरीले नियन्त्रणमा लिएको छ। प्रकृतिको कलेज फ्रेन्ड अनुसार प्रकृति र अद्विक श्रीवास्तव 3 वर्षदेखि रिलेसनसिपमा थिए, तर प्रकृतिलाई अद्विकले जहिले पनि फिजिकल र मेन्टल टर्चर दिएर राख्थे। अद्विकले धेरैचोटि प्रकृतिमाथि दुर्व्यवहार गरेको भनेर कलेज प्रशासनलाई गत महिना 2 पटकसम्म उजुरी गरेकी थिइन्। तर कलेज प्रशासनले केही एक्सन नलिएपछि अद्विकले उक्त मौकाको फाइदा लिएर घरिघरि प्रकृतिलाई धम्काउने गरेको थियो र यही कुराहरूको तनावले गर्दा प्रकृतिले सुसाइड गरेको भन्ने कुरा आइराखेको छ। भुवनेश्वरका डेपुटी कमिसनर अफ पुलिस प्रियाङ्क मिश्राले सबै एभिडेन्स कलेक्ट भइसकेको र इन्भेस्टिगेसन अगाडि बढिसकेको जानकारी दिएका छन्। हामी पनि चाहन्छौँ प्रकृति लम्सालको न्यायको लागि सम्बन्धित निकायले निष्पक्ष छानबिन गरी दोषीलाई कडा कारवाही गर्नेछ। मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली।